लोकार्पण भयो डाक्टर नारायण चन्द्र उपाध्यायको ती दिन अब कता कता गए निबन्ध सङ्ग्रह। बुढीगाङको वसन्त स्मृति संस्थानमा विश्वनाथ महकुमाका भूतपूर्व स्वास्थ्य विषया डाक्टर नारायण चन्द्र उपाध्यायको निबन्ध सङ्ग्रह ती दिन अब कता कता गए लोकार्पण हुन्छ।
आज वसन्त स्मृति संस्थानको यस अलकानन्द सभाकक्षमा डाक्टर नारायण चन्द्र उपाध्यायले रचना गर्नुभएको पुस्तक, एउटा संस्मरण पुस्तक ती दिन अब कता कता गए, यो आज लोकार्पण भएको हो। र त्यसैका लागि हरि उपाध्याय हरि लुइटेलज्यूले सञ्चालन गरेको यो सभा यहाँ सम्पन्न हुँदैछ र विभिन्न कार्यसूचीहरू यहाँ सम्पन्न भइरहेका छन्। र यहाँ विशेष गरी चिकित्सा शास्त्र, चिकित्सा सेवामा संलग्न डाक्टर नारायण चन्द्र उपाध्यायले यसअघि नै एउटा गीत सङ्कलन सम्पादन लेखेर प्रकाश गर्नुभएको छ र त्यो पनि यहाँ यही सभाकक्षमा विमोचन भएको थियो। र आज उहाँको कृति, दोस्रो कृति, दोस्रो मानस सन्तान, यो चाहिँ गद्यमा छ, त्यो भयो ती दिन अब कता कता गए, यो संस्मरण 12वटा जति निबन्धहरूको यो संस्मरण हो। र यहाँ विभिन्न उहाँको शैशवकालदेखि विशेष गरी मोनाबारी बस्ती र बिहालीमा उहाँको बाल्यकाल जब हुर्कियो र शिक्षा दीक्षा त्यहाँ भयो र त्यसपछि शिलङ, डिब्रुगढ मेडिकल कलेज इत्यादिमा जब शिक्षा लिन जानुभयो, ती सबै कुराहरू, ती जीवनका विभिन्न क्षणका कुराहरू यसमा राम्रोसँगले उहाँको गद्य शिल्प राम्रो छ, भाषा खारिएको छ। उहाँ एकजना छात्र पनि हुनुहुँदो रहेछ, गोपीनारायण प्रधान सरले उहाँलाई पढाउनु भएको रहेछ। ती कुराहरू हामीले यस पुस्तकबाट र यहाँभन्दा अघि पनि हामीले जान्न पाएका थियौँ। र उहाँको जुन मैले अघि भनिसकेको छु, उहाँले हामीलाई शारीरिक शक्ति, उहाँको पेसागत शारीरिक उपचार हामीलाई गर्नुहुन्छ, त्यो छँदैछ, त्यो बाटा यो पुस्तकमा पनि छन्। र त्यसका साथै हामीलाई मानसिक उपचारका खोराक यसरी हामीलाई दिँदै हुनुहुन्छ। र यो उहाँको यो जुन समानता, समत्वम योग उच्यते, गीतामा त्यो कुरो भनेको छ द्वितीय अध्यायमा कि समानता, समत्व, जीवनका कर्मका समता राख्न सक्नुपर्दछ। र यो साँच्चै नै डाक्टरज्यू हाम्रा अभिनन्दनका पात्र हुनुहुन्छ। हामी उहाँबाट यस्ता धेरै आशा गर्दछौँ। यो समताको, समत्वको भावना, सेवाको भावना उहाँले मुखले होइन कामले गरेर देखाउनु भएको छ। त्यसका लागि उहाँलाई हार्दिक अभिनन्दन र हामी फेरि पनि यस्ता कार्यसूचीहरू उहाँबाट हुँदै जाउन्, हामी त्यो आशा पनि गर्दछौँ। र उहाँलाई ईश्वरले हामी जो चाहना गर्दछौँ, अदृष्टले उहाँलाई सधैँ नै त्यो दिने हिम्मत राखोस्, ताकत दियोस्, स्वास्थ्य राम्रो राखोस्, यही कामना छ। अभिनन्दन डाक्टरलाई।
ती दिन अब कता कता गए यो सानो पुस्तक प्रकाशमा ल्याएर आज वसन्त स्मृति संस्थानको सहयोगमा यहाँ लोकार्पण भयो। र वसन्त स्मृति संस्थानका सबै कर्मकर्ता उहाँहरूको सहयोग नभएको भए सायद यति राम्रो गरी यो लोकार्पण हुने थिएन होला। र उहाँहरूलाई सर्वप्रथम म धन्यवाद ज्ञापन गर्न चाहन्छु सबै कर्मकर्तालाई। अब यो के भने जीवन त अब म भन्न चाहन्छु, जीवन मान्छेको जीवन भनेको विभिन्न घात प्रतिघात र अभिज्ञताहरूले भरिएको हुन्छ। मिठा पनि हुन्छन्, तिता पनि हुन्छन्, धेरै घटना परिघटनाहरू हुन्छन्। ती घटना परिघटनाहरू शैशवदेखि नै आएका, अब विभिन्न मुहुर्तमा उपलब्धि गरेका, विभिन्न समयमा झेलेका तिनै कुराहरूलाई समेटेर एउटा पुस्तकको आकार आक्षरिक रूप दिने प्रयास मात्र गरेको थिएँ मैले। अब लेख्दै जाँदा एउटा पुस्तकै भयो। अनि तिनीहरूलाई अब विभिन्न समय विभिन्न कालका घटनाहरू हुनाले गर्दा त्यसमा विभिन्न शीर्षक दिएर लेखियो। त्यसमा जस्तै कि अब सानो उमेरमा अब पिताजीसँग रहेका, आमासँग बसेका, खेतीपातीसँग संलग्न रहेका कुराहरू, गाई गोरुसँग आफ्नो कुन लगाउ थियो, तामुलका रुखमा फाले लगाएर चढेको, बाल्टीभित्र निन लगाएर गाई दुहेको, ती सब कुरा अब हिजो आज अब निन भनेको क्या हो जान्दैन मान्छेहरू, नौनी भनेको क्या हो थाहा छैन, फाले भनेको क्या हो नयाँ पिँढीलाई थाहा छैन। अब मैले सोधेँ, आफ्नै परिवारवर्गका मान्छेहरूलाई पनि सोधेँ, श्रीमतीले मात्र जानिन्, अरूले जानेनन्। हो त्यस्तै कुराहरू अब र हामी कति कस्तो कसरी अग्रसर भइरहेको छ यो समाज र हाम्रा अरू उत्तरसुरीहरूले भविष्यमा के गर्ने हुन् र यो पुराना कुराहरूलाई समेटेर एउटा आक्षरिक रूप दिँदा कसैले पढ्यो भने दुई चार कुरा थाहा हुन्छ र त्यही प्रयास गरेको हो। यसमा विभिन्न काल समय अब पढ्न जाँदा कस्तो खालको भयो, अब यहाँबाट पहिलोपटक शिलङ जाँदा अब बुबाबाट पाएको जुन अदम्य साहस जुन मनमा थियो, मनावारी बस्तीकोबाट बिहान 3 बजे राति नै चाम्रेर भात खाएर सुसेल्दै सुसेल्दै बागमारी बगानको बिचबाट हिँडेर पैदल बिहान 8 बजे बस पक्रिनु छ यहाँ शिलङ जाने बस, एउटै मात्रै बस छ, त्यसमा पनि सिट तोकिएको हुन्छ। किन राजधानी जाने मान्छे ठुला ठुलो मान्छे खद्दरका लुगा लगाएका मान्छेहरूले मात्र पहिला पाउँथे, अनि हामी त साना साना भारे बुरे अब, अनि त्यसका लागि हामीले अब अपेक्षा गर्नुपर्थ्यो। त्यही पनि अब दैवक्रम सिट पाइयो गइयो। अनि त्यसमा कस्तो खालको यातायात व्यवस्था थियो, गाडी कस्तो थियो, ड्राइभर कस्ता थिए, त्यो कन्डक्टर कस्ता थिए, ती सब कुराहरूको पनि साना साना कुराहरूलाई अनुधावन गरेर त्यसमा समवेत गर्न कोसिस गरिएको छ। अनि शिलङ पुग्दाखेरिका घटनाहरू अब कसरी राति एकजना व्यक्तिले मलाई पाखुरामा धरेर लगे अब होटलमा, अनि त्यहाँ पुर्याउने बित्तिकै एउटा 2 टक्के नोट त्यो म्यानेजरले हात यसो हत्केलो उत्तानो पार्दाखेरि थमाइदिए र अनि त्यो सेन्ट एन्थोनिज कलेजमा म त एडमिसन लिन गएको थिएँ असलमा। अनि त्यहाँ जाँदाखेरि के मैले अब झेल्नु पर्यो, के असुविधा भयो, अभिभावक चाहियो, त्यो फर्म फिलअप गरेपछि अभिभावक चाहिँदो रहेछ। अनि अभिभावक कसरी खोजेँ मैले, स्वर्गीय मेरा प्रोफेसर स्वनामधन्य प्रोफेसर अब नेपाली विभागका गोपीनारायण प्रधानज्यू सर, उहाँले मलाई उहाँसँग परिचय आफै गरेर दौरा सुरुवाल लगाएको मान्छे जब भेटेँ, नोटिस बोर्ड पढिरहेको, र उहाँलाई गएर हातजोड गरेर भने म यसरी आएको हुँ भन्दाखेरि उहाँले भन्नुभयो मार्कसिट देखाउ त भन्दा देखाउँदा उहाँले अन्त मेरो अभिभावक हुन मन्जुर गरिदिनु भयो। अनि भन्नुभयो एउटा शर्त छ, एमआइएल तिमीले अब उहाँ त आसामिज मिडियममा पढेर आएका रहेछौ, यहाँ त नेपाली लिनुपर्छ भन्दाखेरि तुरन्तै मैले माने पनि। अनि नेपाली भाषा मैले त्यतिखेरदेखिबाट सिकेको भन्दा पनि हुन्छ। नेपाली भाषाको साहित्य चाहिँ घरमा बोलिन्थ्यो, अब कस्तो भाषा बोलिन्थ्यो, अब त्यो घरुवा भाषा त जानिन्थ्यो, अब घरमा त नेपाली नै, तर त्यो नेपाली पनि एउटा साहित्यिक भाषा जुन छ अलिअलि अब धेरै त सिकिएन, थोरै थोरै। त्यहाँबाट त्यसपछि अब उहाँले नि एउटा भन्नुभयो टर्नरको डिक्सनरी किन तिमी, कहाँ पाइन्छ भन्दा ज्यामालीको पसलमा पाइन्छ, मोल छ 200 रुपियाँ, गएर किनिहाल। अब त्यो 200 रुपियाँ पाउनका लागि 20 रुपियाँ 20 रुपियाँ 20 रुपियाँ गरेर महिनैपछि घरमा पठाएको 200 रुपियाँबाट जम्मा गरेर अनि त्यो एउटा मैले त्यो पनि किनेर पछि ल्याएँ। अब त्यो टर्नरको डिक्सनरी उहाँले पनि हेर्नुभएको रहेछ। अनि थियो त्यस्तो कुरो। अब अनि त्यो अहिले पनि अझैसम्म मैले संरक्षण गरेर राखेको छु, किनभने पाइँदैन त्यो डिक्सनरी, किन्छु भन्दा पनि पाइँदैन। अनि त्यसपछि अब जागिर खान जाँदा कस्तो खालका घटनाहरू को सामना गर्नु पर्यो, असम आन्दोलनको बेला साथीहरूले कसरी सहाय गरे मलाई जागिरमा दाखिल हुनका लागि, गभर्मेन्टले कसो गरिदियो भने अब रङ्गामाटी स्टेट डिस्पेन्सरीमा यो तारविहीन वार्ता मार्फत WD message भनौँ न, अब त्यतिखेरको एपोइन्टमेन्ट सिस्टम कस्तो थियो, गभर्मेन्टलाई डाक्टर चाहियो भनिसक्दाखेरि एपोइन्टमेन्ट लेटर आउँदैन थियो, त्यो त अब हप्ता दिन 10 दिन लाग्थ्यो अब, अनि त्यो WD message पठाइदिन्थ्यो तुरन्तै, भोलिभित्रमा जोइन गर्नुपर्ने भनेर, हो त्यस्तो खालको। अनि त्यसमा गएर साथीहरूले अब सहाय गरे अब गुवाहाटी मेडिकल कलेजमा जोइन गर्नलाई। त्यसपछि रङ्गामाटी गइयो, त्यहाँ पनि अब विभिन्न प्रकारका अभिज्ञताहरू पाइयो। हो त्यस्तै कुराहरू सबै अब। अनि मोटरसाइकल अब त्यो एकदमै साथी जस्तो थियो मोटरसाइकल, यहाँबाट घर आउँदा पनि मङ्गलदेबाट यहाँ गेलापोखरी होस् वा मनावारी बस्ती होस्, आउँदाखेरि त्यही मोटरसाइकलमा आइन्थ्यो। श्रीमतीलाई विवाह गरेपछि पनि त्यसलाई नै मोटरसाइकलमै चढाएर हिँड्दा कता कता जस्तो लाग्थ्यो। अब आवाज जात गरिन्थ्यो मङ्गलदेव। अब गुवाहाटी जानु पऱ्यो त बसमा चढ्ने हरायो, अब मोटरसाइकल किनेपछि सकियो, त्यही मोटरसाइकलमै गरेर जाइन्थ्यो अब। र हो त्यस्तै अब ती सबै कुराहरू, ती सबै कुराहरूको अभिज्ञताहरूले अभिज्ञता पुस्तक भनौँ न, त्यो पुस्तकको आफ्नै कुराहरू छन्, आफ्नै म त भन्छु मेरा आफ्नै गन्थनहरूको यो समष्टि हो असलमा, अर्थ केही पनि होइन। र यसलाई हजुर सबैले माया गरिदिए भविष्य दिनहरूमा पनि पुस्तक लेख्ने एउटा प्रेरणा पाइन्छ।